जय नेपाल। सत्य सेवा सुरक्षणम। पब्लिक 4K टेलिभिजनको सहकार्यमा गण्डकी प्रदेश प्रहरी कार्यालयको टेलिभिजन कार्यक्रम हाम्रो प्रहरीमा हार्दिक स्वागत छ। समाजमा घटेका विभिन्न अपराधहरूको सूक्ष्म अनुसन्धान, दोषीलाई कारबाही र पीडितलाई न्याय प्रदान गर्दै अपराध रहित समाज निर्माण गर्ने उद्देश्यका साथ साप्ताहिक रूपमा हामीले यो कार्यक्रम प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकवृन्द, आजको कार्यक्रममा पनि हामीले यस सप्ताहभरि गण्डकी प्रदेशमा भएका विभिन्न घटनाहरू सँगसँगै समाजमा शान्ति, सुरक्षा र अमन चयन कायम गर्न प्रहरीले गरेका विभिन्न जनमुखी गतिविधिहरू प्रस्तुत गर्नेछौँ। कार्यक्रमको सुरुवात गरौँ अपराध समाचारहरूबाट। जिल्ला प्रहरी कार्यालय बागलुङको प्रहरी टोलीले यही वैशाख 30 गते धारिलो हतियार खुकुरी प्रहार गर्ने एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला बागलुङ निसीखोला गाउँपालिका 5 निसिल ढोर बस्ने वर्ष 30 को एम बहादुर घरती मगर रहेका छन्। जिल्ला बागलुङ निसीखोला गाउँपालिका 5 बस्ने वर्ष 33 की दिल कुमारी मगर र सो स्थान बस्ने वर्ष 44 की रचना घरती मगरसँग एम बहादुर घरतीको लेनदेनको विषयमा वादविवाद हुँदा धारिलो हतियार खुकुरी प्रहार गरी घाइते भएको भन्ने सूचना प्राप्त हुनसाथ खटिएको प्रहरी टोलीले घाइतेहरूलाई उपचारका लागि बुर्तिबाङ अस्पताल पठाएको थियो भने खुकुरी प्रहार गर्ने निज घरती मगरलाई पक्राउ गरी ज्यान मार्ने उद्योगमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। वडा प्रहरी कार्यालय रामबजार कास्कीको प्रहरी टोलीले यही वैशाख 3 गते जुवातासमा संलग्न 8 जनालाई पक्राउ गरेको छ। जिल्ला कास्की मादी गाउँपालिका 5 सुनपन्देली स्थितमा जुवातास खेलाइरहेको छ भन्ने विशेष सूचनाको आधारमा खटिएको प्रहरी टोलीले निजहरूलाई जुवातास खेलिरहेको अवस्थामा 4 बुक तास र नगद रु 2,87,880 सहित फेला पारेको थियो। पक्राउ परेका निजहरू उप सार्वजनिक हित, स्वास्थ्य सुरक्षा, सुविधा र नैतिकता विरुद्धको कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। लागु औषध नियन्त्रण ब्युरो शाखा कार्यालय पोखरा, जिल्ला प्रहरी कार्यालय कास्की र वडा प्रहरी कार्यालय बैदाम कास्कीको संयुक्त प्रहरी टोलीले यही वैशाख 30 गते लागु औषध सहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा भारत केरला उतन भएको वर्ष 28 को आयुष अजित रहेका छन्। जिल्ला कास्की पोखरा 7 शहीद चोक स्थित लागु औषधको कारोबार भइरहेको छ भन्ने विशेष सूचनाको आधारमा खटिएको संयुक्त प्रहरी टोलीले निज अजितलाई नियन्त्रणमा लिई खानतलासी गर्दा निजको साथबाट सेतो प्लास्टिकभित्र LSD 1000 piece लागु औषध र नगद रु 7,40,000 फेला पारेको थियो। पक्राउ परेका निज उप लागु औषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। त्यस्तै वडा प्रहरी कार्यालय बगर कास्कीको प्रहरी टोलीले यही वैशाख 30 गते लागु औषध ट्रामाडोल र नगद सहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला कास्की पोखरा 1 बगर बस्ने वर्ष 45 को प्रेमबहादुर गुरुङ रहेका छन्। जिल्ला कास्की पोखरा 1 बगर स्थितमा शङ्कास्पद रूपमा बसिरहेको अवस्थामा निज गुरुङलाई सोधपुछ तथा चेक जाँच गर्ने क्रममा ट्रामाडोल 100 लेखिएको 1005 क्याप्सुल, नाइट्रावेट 2 पत्तामा 17 चक्की कागजमा बेरेको एक रोल गाँजा अन्दाजी 10 ग्राम, धारिलो हतियार तरबार एक थान र नगद रु 43,000 फेला पारेको थियो। पक्राउ परेका निज उप लागु औषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। त्यस्तै इलाका प्रहरी कार्यालय आबुखरेनी तनहुँको प्रहरी टोलीले यही जेठ 1 गते लागु औषध ट्रामाडोल सहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला कास्की पोखरा 14 बस्ने वर्ष 25 को पारस राणाबाट रहेका छन्। जिल्ला तनहुँ आबुखरेनी गाउँपालिका 4 बेनीटार पृथ्वी राजमार्गमा खटिएको प्रहरीको चेकिङ टोलीले सवारी साधनहरू चेक जाँच गर्ने क्रममा काठमाडौँबाट पोखरातर्फ आउँदै गरेको ग 1 प 297 नम्बरको पर्यटक बसमा सवार निज राणाभाटलाई शङ्का लागि चेक जाँच गर्दा निजले लगाएको ज्याकेटको गोजीमा लुकाइ छिपाइरहेको लागु औषध 390 क्याप्सुल ट्रामाडोल फेला पारेको थियो। पक्राउ परेका निज उप लागु औषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। त्यस्तै जिल्ला प्रहरी कार्यालय तनहुँको प्रहरी टोलीले यही जेठ 3 गते लागु औषध डाइजेपाम, फेनेरागन र नुर्फिन सहित दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला कास्की पोखरा 18 बस्ने वर्ष 40 को रविन्द्र सुनार, सोही स्थान बस्ने वर्ष 41 को विक्रम थापा रहेका छन्। जिल्ला तनहुँ ब्यास नगरपालिका 4 मस्जिद स्थितमा हिँडिरहेको अवस्थामा शङ्का लागि खानतलासी गर्दा निजहरूको साथबाट डाइजेपाम 20 एम्पुल, फेनेरागन 20 एम्पुल र नुर्फिन 20 एम्पुल गरी जम्मा 60 एम्पुल लागु औषध फेला पारेको थियो। पक्राउ परेका निजहरू उप लागु औषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। त्यस्तै वडा प्रहरी कार्यालय बैदाम कास्कीको प्रहरी टोलीले यही जेठ 3 गते लागु औषध डाइजेपाम, फेनेरागन, नुर्फिन र नाइट्रोजेपाम सहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला तनहुँ शुक्ला गण्डकी नगरपालिका 10 बस्ने वर्ष 26 को प्रज्वल कुमाल रहेका छन्। जिल्ला कास्की पोखरा 9 न्यु रोड स्थित लु 96 प 6030 नम्बरको मोटरसाइकल र ग 8 प 2655 नम्बरको मोटरसाइकल एक आपसमा ठक्कर खाई दुर्घटना भएको भन्ने सूचना प्राप्त हुन साथ खटिएको प्रहरी टोलीले शङ्का लागि चेकजाँच गर्ने क्रममा निजले पछाडि भिरेको खैरो रङको झोलाभित्र सेतो प्लास्टिकमा लागु औषध डाइजेपाम 11 एम्पुल, नुर्फिन 11 एम्पुल, फेनेरागन 11 एम्पुल र नाइट्रोजेपाम ट्याब्लेट थान 8 चक्की फेला पारेको थियो। पक्राउ परेका निजहरू उप लागु औषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। त्यस्तै वडा प्रहरी कार्यालय बैदाम कास्कीको प्रहरी टोलीले यही जेठ 3 गते लागु औषध टेपेन्टाडोल सहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला कास्की पोखरा 5 धारापानी बस्ने वर्ष 29 को मनिष ठकुरी रहेका छन्। जिल्ला कास्की पोखरा 5 धारापानी मार्ग स्थित लागु औषध लुकाइ छिपाइरहेको छ भन्ने विशेष सूचना प्राप्त हुन साथ खटिएको प्रहरी टोलीले निज ठकुरीको कोठा खानतलासी गर्दा रातो कलरको प्लास्टिकभित्र टेपेन्टाडोल ट्याब्लेट 100 mg लेखेको 39,500 चक्की लागु औषध, नगद रु 1,89,500, खोडा एक थान, मोबाइल एक थान र एक थान ट्याब फेला पारेको थियो। पक्राउ परेका निज उप लागु औषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। वडा प्रहरी कार्यालय स्याङ्जाको प्रहरी टोलीले यही जेठ 4 गते लागु औषध डाइजेपाम, फेनेरागन, नुर्फिन, ट्रामाडोल र नगदसहित 4 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला कास्की भिरकोट नगरपालिका 3 ठाडो लाइन बस्ने वर्ष 22 को रोशन महत, जिल्ला स्याङ्जा वालिङ नगरपालिका 10 बस्ने वर्ष 30 को सुबिन राणा, जिल्ला स्याङ्जा अर्जुन चौपारी गाउँपालिका 5 रापाकोट बस्ने वर्ष 27 को विशाल गुरुङ र जिल्ला स्याङ्जा वालिङ नगरपालिका 4 एलादी घर भई हाल भिरकोट नगरपालिका 2 दिपेन्द्र मार्ग बस्ने वर्ष 36 को युवराज गुरुङ रहेका छन्। जिल्ला स्याङ्जा भिरकोट नगरपालिका 2 बैरगारी स्थित सिद्धार्थ राजमार्गमा खटिएको प्रहरीको चेकिङ टोलीले चेक जाँच गर्ने क्रममा निजहरूको साथबाट डाइजेपाम 8 एम्पुल, फेनेरागन 1 एम्पुल, नुर्फिन 15 एम्पुल, ट्रामाडोल 713 क्याप्सुल, लागु औषध जस्तो देखिने खैरो रङको डल्लो पदार्थ 20 ग्राम, मोबाइल सेट 3 थान र नगद रु 80,345 फेला पारेको थियो। पक्राउ परेका निजहरू उप लागु औषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। जिल्ला कास्की पोखरा 9 पृथ्वीचोक स्थितमा यही जेठ 1 गते आगोलागी भएको छ। जिल्ला कास्की पोखरा 9 पृथ्वीचोकमा रहेको कुन्ती महलको भर्याङ मुनि इलेक्ट्रिक स्कुटर चार्ज पोइन्टमा स्कुटर चार्जमा रहेको ब्याट्री पड्केर आगलागी भएको भन्ने सूचना प्राप्त हुन साथ खटिएको वडा प्रहरी कार्यालय बैदाम कास्कीको प्रहरी टोलीले दमकल र स्थानीयको सहयोगमा आगो पूर्ण रूपमा नियन्त्रणमा लिएको थियो। उक्त आगलागीबाट पोखरा 33 बागमारा बस्ने मुक्ति पनेरूले सञ्चालन गरेको जुत्ता पसल जली नष्ट हुँदा अन्दाजी 2 लाख र चार्जमा रहेको ग 15 प 2383 नम्बरको इभी स्कुटर जलेर नष्ट भएको थियो। जिल्ला कास्की पोखरा 1 टुँडीखेल स्थितमा यही जेठ 5 गते एक पसलमा आगलागी भएको छ। जिल्ला कास्की माछापुच्छ्रे गाउँपालिका 3 घाचोक घर भई हाल जिल्ला कास्की पोखरा 1 टुँडीखेल स्थित देवी लम्सालले सञ्चालन गरेको फेन्सी पसलमा पूजा गर्ने ठाउँमा पालामा बालेको बत्तीबाट आगलागी भएको भन्ने जानकारी प्राप्त हुनसाथ खटिएको वडा प्रहरी कार्यालय बगर कास्कीको प्रहरी टोलीले स्थानीय र दमकलको सहयोगमा आगो पूर्ण रूपमा नियन्त्रणमा लिएको थियो। उक्त आगलागीबाट पसलमा रहेको जुत्ता, चप्पल र लत्ता कपडा जलेर नष्ट भएको थियो। जिल्ला गोर्खा भीमसेन थापा गाउँपालिका 2 रातामाटे स्थितमा यही वैशाख 30 गते ट्र्याक्टर दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ।
जिल्ला गोर्खा भीमसेन थापा गाउँपालिका 2 रातामाटे स्थित गोर्खा बजारबाट आरुघाटतर्फ रड, सिमेन्ट र जाली लिई जाँदै गरेको ना 6 त 6059 नम्बरको ट्र्याक्टर सडकदेखि अन्दाजी 30 मिटर तल खोल्सामा खसी दुर्घटना भएको भन्ने जानकारी प्राप्त हुन साथ खटिएको प्रहरी टोलीले घाइतेलाई उद्धार गरी उपचारका लागि प्रदेश अस्पताल गोर्खा पठाएकोमा ट्र्याक्टरमा सवार बालक भीमसेन थापा गाउँपालिका 3 माथिल्लो गाउँ बस्ने वर्ष 13 को विक्रम बस्यालको सोही दिन उपचारको क्रममा मृत्यु भएको थियो। चालक जिल्ला गोर्खा सिरानचोक गाउँपालिका 8 जौबारी बस्ने वर्ष 26 को राजन परियारलाई पक्राउ गरी सवारी ज्यान सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। त्यस्तै जिल्ला नवलपरासी पूर्व कौसती नगरपालिका 8 खरकट्टा जङ्गल स्थित यही जेठ 3 गते कार दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। जिल्ला नवलपरासी पूर्व कौसती नगरपालिका 8 खरकट्टा जङ्गल स्थित पूर्व पश्चिम राजमार्गमा नारायणघाटबाट बुटोलतर्फ आउँदै गरेको लु 1 च 3523 नम्बरको कार आफै अनियन्त्रित भई पल्टी दुर्घटना भएको भन्ने जानकारी प्राप्त हुनसाथ खटिएको जिल्ला प्रहरी कार्यालय नवलपरासी पूर्वको प्रहरी टोलीले घाइतेलाई उद्धार गरी उपचारका लागि मध्यबिन्दु प्रादेशिक अस्पताल डन्डा पठाएकोमा कार चालक जिल्ला महोत्तरी मतिहानी नगरपालिका 3 बस्ने वर्ष 60 को श्री नारायण यादवको सोही दिन उपचारको क्रममा मृत्यु भएको थियो। इलाका प्रहरी कार्यालय रजहर नवलपरासी पूर्वको प्रहरी टोलीले यही जेठ 3 गते बिना बिल भरपाईका अन्दाजी 58,15,300 मूल्य बराबरको विभिन्न सामानहरू बरामद गरेको छ। जिल्ला नवलपरासी पूर्व देवचुली नगरपालिका 16 रजहर स्थितमा खटिएको प्रहरीको चेकिङ टोलीले सवारी साधनहरू चेकजाँच गर्ने क्रममा बुटोलबाट नारायणघाटतर्फ जाँदै गरेको प्रदेश 0303-001 ख 3826 नम्बरको ट्रकलाई रोकी चेकजाँच गर्ने क्रममा बिना बिलका AirPod Pro, smart watch, portable tube अन्दाजी 58,15,300 मूल्य बराबरको विभिन्न सामानहरू बरामद गरेको थियो। उक्त सामानहरूलाई आवश्यक कारबाहीका लागि मङ्सपुर भन्सार नवलपरासी पश्चिम पठाएको हो। दर्शकवृन्द, कार्यक्रममा अब भने जनचेतनामूलक भिडियो सामग्रीको पालो।
के तपाईको घर, गाउँ बाढी, पहिरो वा डुबानको जोखिममा छ? बर्सातभन्दा अगाडि नै भेलपानीलाई बस्ती नजिक अथवा कमजोर भूभागमा एकत्रित नगरेर सुरक्षित ठाउँबाट त्यसलाई निकास दिनुहोस्। बर्सात अगाडि घर वरपर रहेका साना कान्लाहरूमा चिराहरू देखिए चिम्टाइलो माटो लगेर त्यसमा खाँदेर पुर्नुहोस्। सम्भव भएसम्म त्यसमा पानी छिर्न नपाउने गरी त्रिपाल वा प्लास्टिकले छोप्नुहोस्। पुरानो पहिरो गएका स्थानहरूमा बस्ती नबसाउनुहोस्। नदीनालाको पानीको बहावलाई जमिन कटान हुन नदिने गरी व्यवस्थापन गर्नुहोस्। जथाभावी डोजर, एक्साभेटर प्रयोग गर्न नदिनुहोस्। भिरालो डाँडा वा पहाडको ठ्याक्कै मुनि बस्ती नबसाल्नुहोस्। सरकारी संयन्त्रहरूले उपलब्ध गराउने मौसम र विपदका सूचनाहरूसँग जानकारी भइराख्नुहोस्। पहिला पहिरो गएका स्थान, हाल पहिरो खस्न सुरु भएको ठाउँ वा जमिन चिरा परेका स्थानहरूमा बसिरहेका मानिसहरूले त्यस्ता ठाउँहरू तत्कालै छोड्नुहोस्। सुरक्षित स्थानतिर जान भनिएको छ भने सूचनामा भनिए जस्तै सुरक्षित स्थानतिर जानुहोस्। सुरक्षित ठाउँ जाने क्रममा सबैभन्दा उत्तम सुरक्षित मार्गको प्रयोग गर्नुहोस्। मोबाइलमा अत्यावश्यक फोन नम्बरहरू सेभ गरेर राख्ने गर्नुहोस्। अत्यावश्यक कागजातहरू तथा सामानहरू एउटा झोलामा सुरक्षित राख्नुहोस् र सुरक्षित स्थानतिर जाँदा सँगै लैजानुहोस्। बाढी तथा पहिरोबाट हुने विपद न्यूनीकरणको लागि गण्डकी प्रदेश प्रहरी कार्यालय पोखरा।
दर्शकवृन्द, आजको श्रृङ्खला यति नै। तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमबारे केही सल्लाह सुझाव भए हाम्रो इमेल ठेगाना gandaki_newsdesk@nepalpolice.gov.np मा लेखी पठाउनुहोला तथा केही घटना र सूचना भए नजिकको प्रहरी कार्यालय वा 100 मा फोन गरी जानकारी गराउनुहोला। जय नेपाल।